So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भनेको है भोल्क्यानो, मैले भनिहालेको थिएँ तपाईँहरूलाई गाइजहरू। सो भोल्क्यानोबाटै भइरहेको छ है। सो सबैजनाले है माया सपोर्ट गरिदिनु होला अनि च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो च्यानल चाहिँ मोरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरूदेखि लिएर मोरिससको भ्लगहरू आइरहेको हुन्छ साथीभाइहरू है। सबैजनाले च्यानललाई सब्सक्राइब गरेर राख्नु होला साथीभाइहरू है। अनि आज सन्डेको दिन साथीभाइहरू है, देख्न सक्नुहुन्छ है यस्तो दामी नजाराहरू होइन। यहाँ परबाट चाहिँ सनसेट पनि देख्छ, तर त्यहाँ त चाहिँ छैन अहिले चाहिँ म है। देख्न सक्नुहुन्छ पार्किङ भनेको यतादेखिको लिएर होइन पार्किङै पार्किङ, यता उता उता त्यसो जाँदा पनि पार्किङै पार्किङ, यता सबैतिर पार्किङै पार्किङ होइन। यहाँ झन् भिडै भिड छ क्या साथीभाइहरू है। लास्टै मान्छे आउँछ क्या यहाँनिर होइन। यो इभिनिङ वक गर्नु, एक्सर्साइज गर्नु होइन, यसो डुल्नु घुम्नु, भ्यू हेर्नु होइन, सनसेट हेर्नु होइन, इभिनिङ सनसेटहरू बवाल हुन्छ नि साथीभाइहरू यहाँनिर चाहिँ अलिकति होइन। यहाँ माथि तपाईँहरूलाई मैले अरू भ्लगमा पनि देखाइहालेको थिएँ होला साथीभाइहरू। यहाँ माथिबाट होइन यस्तो दामी दामी नजाराहरू देख्छ, बिल्डिङहरू यतातिरको है। यहाँबाट चाहिँ छेलिन्छ, तर यहाँबाट देख्ने भनेको हामी बस्ने ठाउँ चाहिँ बवाल देख्छ। यो चाहिँ क्युरपिप एरिया हो गाइजहरू है। मोरिससको सबैभन्दा धेरै होइन जाडो हुने ठाउँ नै, अलिकति चिसो हुने ठाउँ नै यही ठाउँ हो भन्छ साथीभाइहरू। अहिलेसम्म चाहिँ मलाई पनि त्यस्तै लागिरहेको छ। म धेरै ठाउँ गएँ है, जाँदाखेरि गाइजहरू है यहाँभन्दा होइन चिसो होइन, यहाँभन्दा यहाँको जतिको वेदर चाहिँ मैले अरू ठाउँमा काहीँ पनि पाएको छुइनँ साथीभाइहरू है। यदि मोरिससमा हुने नेपाल दाजुभाइले हेर्दै हुनुहुन्छ भने यदि कमेन्ट सेक्सनमा भन्नु होला साथीभाइहरू है। यो चाहिँ क्युरपिप हो साथीभाइहरू है। यति धेरै होइन यहाँनिर चाहिँ चिसो चिसो नै हुन्छ क्या है, लास्टै चिसो लाग्छ मलाई चाहिँ। अब अरूलाई चाहिँ कस्तो लाग्छ थाहा छैन है। म चाहिँ अब क्युरपिपमा बसेको लगभग 14 महिना कम्प्लिट भइसक्यो होइन, अब हुन पनि लागेको छ साथीभाइहरू। यहाँनिर चाहिँ अलिकति रमाइलो पनि लाग्छ, डाँडाकाँडा होइन, अलिकति चिसो पनि छ क्या है। अनि धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन साथीभाइहरू, म हेरिराखेको हुन्छु यार। साथीहरू सब्सक्राइब त गर्नु पऱ्यो नि त यार है। तपाईँहरू सब्सक्राइबै नगरिकन होइन हेर्नुहुन्छ, ठिकै छ, हेरेर भए पनि साथ दिनुभएको छ, खुसी लाग्छ है। तर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला साथीभाइहरू है। सबैजनाले माया र सपोर्ट गरिदिनु होला है। हेर्नु तपाईँहरूको लागि भनेर एकदम पर्फेक्ट लोकेसन म भिडियो बनाउनलाई यति कुद्छु नि साथीभाइहरू, हेर्नु त है। तपाईँहरूलाई म हामी बस्ने लोकेसन देखाइदिन्छु ल। यो बिल्डिङदेखि परको यो ठुलो बिल्डिङ छ नि है, त्यो बिल्डिङदेखि हामी हिँडेर आउनुपर्छ है। यो हिँडेर डल्लै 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 हिँडेर यता उँभो घुमेर यस्तो आउनुपर्छ होइन। यहाँ तल उकालो आउनुपर्छ क्या लगभग है। बिस्तारै हिँड्ने मान्छेले त लगभग 40 मिनटदेखि 45 मिनटै लाग्छ। हामी चाहिँ अलिक अब होइन, अब अलिकति लामो लामो पाइला सारेर हिँडिन्छ साथीभाइहरू। अलिकति हामीलाई चाहिँ छिटै टाइम लाग्छ होइन, लगभग आधी घन्टाभित्रमा हामी चाहिँ आइपुगिन्छ होइन। त्यही हो तपाईँहरूको लागि भनेर होइन, भिडियो अलिक पर्फेक्ट लोकेसन यहाँबाट चाहिँ दामी देख्छ नि त नजारा साथीभाइहरू। त्यही भएर चाहिँ यहाँ आएर म जहिले पनि भ्लग बनाउने गर्छु है। सबैजनाले माया र सपोर्ट गरिदिनु होला, त्यही हो। अनि हाम्रो एकजना ब्रदरले है मोरिससको होइन यो किङ सेभर सुपर मार्केट भन्ने बारेमा चाहिँ सोध्नु भएको रहेछ तपाईँहरूलाई है। अब खुसी लाग्छ है, यसरी नै कमेन्टहरू गरिराख्नु होला, सधैँ माया र सपोर्ट गरिराख्नु होला होइन। किनकि यो किङ सेभर सुपर मार्केट भन्ने अलिकति नाम चलेकै हो होइन, किनकि यहाँनिर धेरैजना नेपालीहरू पनि काम गरिरहेको हुन्छ, मैले भेटिराखेकै हुन्छु होइन। किङ सेभर सुपर मार्केट भयो, इन्टरमार्क भयो होइन, अनि डिम प्राइस भयो होइन, विनर्स भयो, यस्तो मार्केटहरू धेरै छ क्या साथीभाइहरू, ठुल्ठुलो मार्केटहरू है। यदि तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति ख्याल राख्नु होला, लगानी धेरै नतिर्नु होला साथीभाइहरू। यहाँनिर चाहिँ अलिकति स्क्याम धेरै हुन्छ है होइन, सेलेरीहरूलाई लिएर होइन। यहाँको अब गभर्मेन्टले तोकेको होइन यो हुन्छ नि, अब स्टार्टिङ सेलेरी भनेको 16,000देखि 18,000को बिचमा हुने तपाईँहरूको होइन, त्यो बिचमा हुने हो तपाईँको। अब पार्ट टाइम होइन, सरी पार्ट टाइम अरे ओभर टाइमहरू चल्यो भने चाहिँ तपाईँहरूको कमाइ चाहिँ अलिकति राम्रै हुन्छ होइन। मेन भनेको चाहिँ ओभर टाइम हुनु पऱ्यो क्या साथीभाइहरू है। ओभर टाइम छ भने चाहिँ तपाईँहरूको कमाइ होइन भने चाहिँ छैन क्या। यहाँनिर ओभर टाइम नत्र भने तपाईँहरूको 19,000देखि होइन, ओभर टाइम चल्दै चलेन भने तपाईँहरूले त्यही बेस पाउने भनेको बेसिकै मात्र हो क्या साथीभाइहरू, बेसिकै मात्र हो है। अलिकति विचार गर्नु होला तपाईँहरूलाई, मेन पावरले के कस्तो भन्दैछ, कन्सल्टेन्सीले के कस्तो भन्दैछ होइन, अलिकति ख्याल गर्नु होला। यहाँनिर धेरैजना ठगी भइरहेको छ होइन। त्यही हो साथीभाइहरू, अलिकति तपाईँको ओभर टाइम चल्यो भने चाहिँ 25देखि 26 होइन 27सम्म कमाइराखेको हुन्छ धेरैजना नेपालीहरूले होइन। अब के भन्नु र तपाईँलाई अरू त होइन, अब धेरैजनाले त्यति नै कमाइरहेको हुन्छ। सुपर मार्केट भयो, म चाहिँ त्यो क्षेत्रमा होइन, म चाहिँ त्यो सेक्सनमा होइन साथीभाइहरू, मेरो चाहिँ होटल लाइन हो होइन। अनि मेरो चाहिँ कमाइ भनेको त्यही हो, तपाईँहरूलाई मैले प्रत्येक भिडियोमा मेरो कमाइ भनेको खुलाइराखेको हुन्छु। मेरो कमाइ त्यति धेरै पनि छैन होइन। अब तपाईँहरूलाई होइन के कति भन्दैछ अलिकति विचार चाहिँ गर्नु होला। त्यही हो, कम्पनीले दिने भनेको, मार्केटले दिने भनेकै, तपाईँहरूले यहाँ गभर्मेन्टले तोकेको सेलेरी भनेकै 16,000देखि 18,000को बिचमा हो तपाईँलाई होइन। ओभर टाइम सोभर टाइम चलो होइन, अब राम्रो पर्फेक्ट लोकेसनमा पर्फेक्ट ठाउँमा तपाईँको होइन, मार्केटहरू छ, चल्ने ठाउँमा छ भने चाहिँ ओभर टाइम चल्छ है। त्यो भएर चाहिँ अलिकति कमाइ पनि हुनसक्छ, किनकि ओभर टाइम चल्ने हो नि त। ओभर टाइम मेन भनेको ओभर टाइम हो क्या साथीभाइहरू यहाँनिर है त। त्यही हो, अलिकति विचार गर्नु होला है त। अनि हाम्रो एकजना ब्रदरले भन्नुभएको रहेछ, हामीलाई पनि ठग्यो दाइ भन्नुभएको रहेछ है। अब ठग्नु त त्यसै पनि ठगिहाल्छ नि होइन, अब एजेन्डाहरू त हो, अब पैसा कमाउनुको लागि बसेको भन्नुपर्छ यस्तो मान्छेहरूलाई चाहिँ है। म चाहिँ डाइरेक्टली भन्छु है, अब एज अ होइन, हामीले पैसा तिरे अनुसार होइन, अब किनकि त्यत्रो पैसा तिरेको हुन्छ होइन, एज हामी कमाइ नहुने मान्छेले 50,000 पनि हाम्रो लागि धेरै हो क्या, 50,000देखि लिएर होइन 20,000 पनि धेरै हो क्या हाम्रो एक रुपियाँ कमाइ नहुँदाखेरि भनेको साथीभाइहरू होइन। अनि 3 लाख 4 लाखसम्म होइन पैसा तिरेर आइन्छ होइन। अब एजेन्टले अब कस्तो तरिकाले आउनुभएको थियो होला होइन, मैले तपाईँहरूलाई भनिराखेकै हुन्छु होइन। आउँदाखेरि भनेको चाहिँ होइन तपाईँहरू दले मार्फत एजेन्ट मार्फतहरूबाट चाहिँ नआउनु होला, एकदम भरपर्दो विश्वासिलो कन्सल्टेन्सी धेरै अझै पनि छ नेपालमा है, त्यस्तै कन्सल्टेन्सीहरूमा त आउनु होला। आउँदाखेरि पनि कस्तो तरिकाले आउने, के गरेर आउने भनेर तपाईँहरूलाई मैले होइन प्रत्येक भिडियोमा भन्ने पनि गरिरहेको छु साथीभाइहरू। तपाईँले पे गर्दा कसरी गर्ने होइन, कस्तो कस्तो आफूले फर्मेलिटीहरू पुरा गरिन्छ त है। सो त्यो खालको डकुमेन्टहरू आफूले होइन रेडी गरेर आउँदा चाहिँ भोलि दिन हामी यहाँबाट फर्केर जाँदाखेरि पनि हामीले केही काम चित्त बुझेन अथवा होइन अब भनेको जस्तो काम परेन, भनेको जस्तो सेलेरी भएन, उहाँबाट मेन पावरले भनेको जस्तो भएन भने तपाईँ नेपालमै गएर पनि तपाईँले त्यो लगानी उठाउन सक्नुहुन्छ क्या साथीभाइहरू है। त्यो तरिकाले तपाईँहरूलाई मैले आउनु भनिरहेको छु, तर तपाईँहरूले अब होइन खै के गर्नु के भन्नु भन्नु साथीभाइहरू, अलिकति है कुनै पनि कन्ट्री जानुभन्दा, कुनै पनि नयाँ कन्ट्री जानुभन्दा अगाडि त्यो देशमा भएको मान्छे अथवा त्यही कम्पनीमा काम गर्ने मान्छे कोही छ कि छैन भनेर रिसर्च गर्नुपर्छ क्या साथीभाइहरू। हामी आउँदा, म आउँदा धेरै नै रिसर्च गरेको हो है। यो माैरिसस भनेको अब नयाँ कन्ट्री, अफ्रिका भन्छ होइन, अफ्रिका भनिसक्दा त हामीले त अलिकति डेभलपमा भएको होइन, पुरै पिछाडिएको देशहरू जस्तो सम्झिन्छौँ नि त। अब अझै पनि त्यो छ होला दिमागमा कन्सेप्टमा नेपालीहरूको होइन, तर त्यस्तो होइन साथीभाइहरू। अफ्रिका पनि धेरै डेभलप छ होइन, नेपालभन्दा धेरै डेभलप छ होइन। हुन त एज अ सानो कन्ट्री भएर पनि होला यति साह्रो डेभलप भएको होइन। अब होइन हुन्छ नि, अब एउटा हुन्छ नि अलिकति नयाँ कन्ट्रीमा आइसक्दा भनेको अलिकति आफूले पनि विचार गर्नुपर्छ साथीभाइहरू, त्यो ठाउँको बारेमा, त्यो ठाउँको रहन सहन, त्यो ठाउँको त्यहाँ ठाउँमा गएर काम गर्ने नेपाली दाजुभाइ यदि कोही छ कि छैन भनेर है, त्यस्तो कुरोलाई आफूले फोकस गरेर अलिकति ध्यान दिनुपर्छ होइन, भने ठगिन्छ क्या होइन। अब त्यही हो, अब दले मार्फत आउनुभयो भने त स्योर नै ठग्ने नै हो होइन। कन्सल्टेन्सीहरूले पनि ठगिरहेको हुन्छ होइन, झुर कम्पनीमा पारिरहेको हुन्छ है। त्यस्तो कन्सल्टेन्सी तपाईँहरू पुरै वर्क पर्मिट निकालेर, ओरिजिनल वर्क पर्मिट निकालेर, डकुमेन्टहरू, पुलिस रिपोर्टहरू सबै गरेर होइन, मेडिकल सेडिकल गरेर यदि आउनुभएको छ भने चाहिँ तपाईँ भोलिको दिनमा नेपाल गएर पनि होइन हुन्छ नि आफ्नो लगानी चाहिँ उठाउन सक्नुहुन्छ। म चाहिँ भन्छु, यदि होइन मैले भनेको जस्तो पहिला मेरो पुरानो पुरानो भिडियोहरू हेर्नुहोस् कस्तो तरिकाले आउँदा ठिक हुन्छ भनेर, त्यो तरिकाले आएर आउनुभएको छ भने तपाईँहरूको होइन लगानी चाहिँ तपाईँले उठाउन सक्नुहुन्छ क्या साथीभाइहरू है। त्यही हो, आउँदाखेरि त्यसरी नै आउनुपर्छ होइन। तपाईँको भोलि दिन नेपाल फर्केर जाँदाखेरि पनि तपाईँको होइन लगानी चाहिँ निस्किन्छ साथीभाइहरू, निस्किँदैन होइन। धेरैजनाले त्यसरी उठाएको छ है। अलिकति विचार गर्नुपर्छ होइन, भिजिटमा चाहिँ बन्दै नआउनु होला है। म चाहिँ त्यही हो, अलिकति होइन राम्रो कम्पनीहरू हेरेर, अहिले जुन पायो त्यही कम्पनीहरूले होइन को लागि मान्छे ल्याइराखेको हुन्छ कन्सल्टेन्सीहरूले पनि होइन, अलिकति विचार गर्नुपर्छ साथीभाइहरू। त्यही हो है, तपाईँहरूले माया र सपोर्ट गरिराख्नु भएको छ, त्यसैमा खुसी छु गाइजहरू। आज धेरै सपोर्टहरू, आज माया र सपोर्ट देखाइदिनु होला है। सबैजनाले भिडियोलाई सेयर गर्नु होला, म चाहिँ भन्छु है।